राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रास्वपाभित्र निकै ठूलो आन्तरिक द्वन्द्व र शक्ति सङ्घर्ष चलिरहेको देखिन्छ। बाहिरबाट हेर्दा एकदमै एक ढिक्का र शक्तिशाली देखिने यो पार्टीभित्र आखिर किन असन्तुष्टिको भुसको आगो बलिरहेको छ त? पार्टीको नेतृत्व र प्रत्यक्ष निर्वाचित सांसदहरूबीच कसरी फाटो आइरहेको छ भन्ने कुराको आज हामी वस्तुगत विश्लेषण गर्नेछौँ। अब यो विश्लेषणलाई हामी मुख्य पाँचवटा खण्डमा बाँडेर हेर्नेछौँ। पहिलो, शक्ति सन्तुलन। दोस्रो, विवादित कदमको बचाव। तेस्रो, सांसदहरूमा बढ्दो असन्तुष्टि। चौथो, नेतृत्वको पुरस्कार र दण्डनीति र अन्त्यमा राजनैतिक पतनको जोखिम। सुरु गरौँ पहिलो खण्ड अर्थात् शक्ति सन्तुलनबाट। कुनै पनि राजनीतिक सङ्कट बुझ्न अघि त्यो पार्टीको शक्तिको जग कत्रो छ भनेर बुझ्न एकदमै जरुरी हुन्छ। सोच्नुहोस् त, ठ्याक्कै 101 सांसद। स्रोतको दाबी अनुसार सभापति रवि लामिछाने र बालेन शाहको क्रेजका कारण रास्वपाले 101 सांसद सहित झण्डै दुई तिहाईको नजिकको शक्ति सङ्कलन गरेको छ। यति छोटो समयमा यति विशाल जनविश्वास र राजनीतिक पुँजी निर्माण हुनु भनेको आफैमा एउटा ऐतिहासिक घटना हो। यसले नेतृत्वलाई साँच्चै नै असाधारण शक्ति प्रदान गरेको छ भन्ने कुरा स्रोतले प्रस्ट्याएको छ। तर यति ठूलो म्यान्डेट हुँदाहुँदै पनि परिस्थिति अचम्मको छ। स्रोतका अनुसार एकातिर सरकार विभिन्न घेराबन्दीमा परेको देखिन्छ भने अर्कोतिर सभापति लामिछाने एक्लैले सरकारका हरेक कदमको काँध थापेर निरन्तर बचाउ गरिरहेका छन्। यो दृश्यले पार्टीभित्रको शक्ति कति धेरै केन्द्रीकृत छ र नेतृत्व कसरी एक्लै अगाडि बढिरहेको छ भन्ने स्पष्ट संकेत दिन्छ। त्यसो भए नेतृत्वले त्यस्तो के कुराको अन्धाधुन्द बचाउ गरिरहेको छ त? दोस्रो खण्डमा यही विवादित कदमहरूको चर्चा गरौँ। स्रोतले विशेष गरी चारवटा निकै गम्भीर मुद्दाहरू औँल्याएको छ। पहिलो, सुकुम्बासी बस्तीमा डोजर चलाउने सरकारको कार्य। दोस्रो, परम्परागत रूपमा अर्थ मन्त्रालयले गर्नुपर्ने बजेट लेखनको काम प्रधानमन्त्रीको कार्यालयबाटै हुनु। तेस्रो, प्रधान न्यायाधीश नियुक्तिका विषयमा उठेका ती अनुत्तरित प्रश्नहरू। र चौथो, प्रधानमन्त्रीको सचिवालयले मन्त्रालयका काममा गरिरहेको अनावश्यक हस्तक्षेप। अचम्म लाग्दो कुरा त के छ भने यति धेरै विवादित कदमहरू हुँदाहुँदै पनि नेतृत्वले सरकारलाई निरन्तर साथ दिइरहेको स्रोतको निष्कर्ष छ। अब आउनुहोस् तेस्रो खण्डतिर लागौं। यस्ता विवादित निर्णयहरूको निरन्तर बचाउले पार्टीको भित्री पंक्तिमा कस्तो भुइँचालो ल्याइरहेको छ त? स्रोतले पार्टीभित्र हुर्कदै गरेको एउटा ठूलो असन्तुष्टिको पर्दाफास गरेको छ। यहाँ स्रोतले केही निकै प्रभावशाली सांसदहरूको नाम नै किट्टेर उल्लेख गरेको छ। अमरेश कुमार सिंह, मनीष झा, जगदीश खरेल र पूर्व उपसभामुख इन्दिरा राणा मगर। यी सामान्य नामहरू पक्कै होइनन्। सरकारको कार्यशैली र नेतृत्वले त्यसलाई दिएको अटुट समर्थनप्रति यी सांसदहरू तीव्र रूपमा असन्तुष्ट देखिएका छन्। नेतृत्वले सरकारका हरेक गल्तीमा यसरी नै काँध थाप्दै जाने हो भने पार्टीको भविष्य के होला भन्ने चिन्ता उनीहरूमा प्रष्टै देखिन्छ। र विडम्बना हेर्नुहोस्, विश्लेषण अनुसार जनताबाट प्रत्यक्ष निर्वाचित सांसदहरूको सबैभन्दा ठूलो गुनासो नै यही छ कि उनीहरूले आफ्ना एजेन्डाहरू सभापति लामिछाने वा बालेन शाह समक्ष राख्ने मञ्च नै पाइरहेका छैनन्। आफ्ना कुरा राख्ने समयसम्म नपाउनुले नेतृत्व र सांसदहरू बीचको बढ्दो खाडल र सञ्चारको पूर्ण अभावलाई छर्लङ्ग पार्छ। कम्युनिकेसन ग्याप त प्रष्टै देखियो नि। यो बढ्दो विद्रोहलाई साम्य पार्न नेतृत्वले के गर्दैछ त? चौथो खण्डमा यो क्यारट एन्ड स्टिक अर्थात् पुरस्कार र दण्डको नीतिको चर्चा गरौँ। स्रोतका अनुसार बुढानीलङ्कठ स्थित निवासबाट एउटा गजबको दोहोरो रणनीति चलिरहेको छ। एकातिर क्यारट अर्थात् पुरस्कारको रूपमा असन्तुष्ट सांसदहरूलाई मन्त्री पद र संसदीय समितिको सभापति बनाउने आश्वासन बाँडिएको छ। तर सँगसँगै अर्कोतिर स्टिक अर्थात् दण्डको रूपमा कडा चेतावनी पनि दिएको छ। यदि कोही गुटबन्दी वा विद्रोहमा लागेमा आगामी निर्वाचनमा टिकट नै नदिने। फकाउने र तर्साउने यो श्रृङ्खला सँगसँगै चलिरहेको स्रोतको दावी छ। तर सतहमा हेर्दा यो फकाउने रणनीतिले केही समयका लागि शान्ति ल्याए जस्तो देखिए पनि भित्री यथार्थ निकै फरक र डरलाग्दो छ। स्रोतले औल्याए अनुसार रास्वपाभित्र करिब 8 जना सांसदहरूको स्पष्ट विद्रोह भित्रभित्रै पाकिरहेको छ। गुटबन्दी विरुद्धको चेतावनी र आन्तरिक अशान्तिको यो टकरावले भविष्यमा ठूलो चुनौती खडा गर्ने निश्चित छ। अब लागौं हाम्रो अन्तिम र सबैभन्दा महत्त्वपूर्ण खण्डतिर, राजनीतिक पतनको जोखिम। यदि यो आन्तरिक सङ्कटलाई बेलैमा सम्बोधन गरिएन भने अन्तिम परिणाम के होला त?
यसको जवाफ स्रोत सामग्रीबाट लिएको यो निकै चोटिलो भनाइमा लुकेको छ। आन्तरिक लोकतन्त्र र नैतिकता बिनाको पपुलिजम अर्थात् लोकप्रियतावाद धेरै दिन टिक्दैन। केवल एउटा शक्तिशाली छविको भरमा वा स्ट्रङम्यान शैलीमा मात्र पार्टी चलाउन खोज्नु आत्मघाती हुन सक्छ। पार्टीभित्रै संवाद छैन र नैतिकताको आधार कमजोर छ भने त्यो अपार जनसमर्थन जुनसुकै बेला घरल्याम गुरुलुम ढल्न सक्छ। यदि सांसदहरूका लागि संवादको ढोका यसरी नै बन्द रह्यो भने यो असन्तुष्टि अनिवार्य रूपमा पूर्ण विद्रोहमा परिणत हुने स्रोतको चेतावनी छ। जुन पुराना र परम्परागत दलहरूको विकल्प भनेर रास्वपा उदाएको थियो, निरन्तरको बेवास्ताले अन्तत यो पार्टीलाई पनि फुटाएर तिनै पुराना दलहरूकै हैसियतमा पुर्याइदिने गम्भीर जोखिम छ। त्यसैले अन्त्यमा यो एउटा गम्भीर प्रश्न उठ्छ, के रास्वपाले समयमै आफूलाई सच्याएर भित्री लोकतन्त्र बलियो बनाउन सक्ला या आफ्नै लोकप्रियता र महत्वाकांक्षाको भारी बोक्न नसकेर यो पार्टी पनि फुटको शिकार बन्न अभिशप्त छ? स्रोत र तथ्याङ्कहरूले दिएको संकेत निकै गम्भीर छ। अब आगामी यात्रा कस्तो हुन्छ त्यो त समयले नै देखाउनेछ।